3 करोड नेपालीलाई यो चुनावले दियो निकै खुसी। नेपालमा स्वतन्त्रहरूले इतिहास रच्दै नेकपा एमालेलाई समेत पल्टाइदिए। बुढा नेताहरूको साम्राज्य ढल्यो। कहाँ कति जित भयो त यसबारे सम्पूर्ण जानकारी। अरबपति विनोद चौधरीलाई पनि पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका ठकुरी 1000 मतान्तरले अगाडि। राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि रहेका यी 11 क्षेत्रमा कस कसलाई पछाडे त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस 43, नेकपा एमाले 42, माओवादी केन्द्र 13 र घन्टी 12 स्थानमा अगाडि भएपछि समानुपातिकतर्फ नेकपा एमालेको अग्रता, तेस्रो स्थानमा रवि लामिछाने। उता सीके राउतको जनमत पार्टीले प्रदेशमा खोल्यो खाता। ललितपुर क्षेत्र नम्बर 3 मा तोसीमा कार्की 1559 मतान्तरले अगाडि, जित सुनिश्चित। उता सागर ढकालले पनि मतान्तर बढाउँदै 5000 कटाए। समानुपातिकतर्फ नेकपा एमालेको अग्रता कायमै। घन्टीभन्दा नेकपा माओवादी पछाडि। घन्टीले पारिदियो माओवादीलाई 70। सप्तरी 2 मा सीके राउत उपेन्द्र भन्दा दोब्बर मतान्तरले अगाडि। यता काठमाडौँमा राप्रपाको पहिलो जित, प्रदेश सभामा सुनिल केसी भए विजयी। चुनाव जिते लगत्तै गगन कुमार थापाले भने अब संसदीय दलको निर्वाचनको तयारीमा जोड्छु, प्रधानमन्त्री भएरै छाड्छु। काठमाडौँमा नेकपा एमाले भन्दा घन्टीको अग्रता धेरै, कस्तो कहाँ छ त यसबारे सम्पूर्ण जानकारी। घन्टीको तरासमा विष्णु पौडेलदेखि अरबपति विनोद चौधरीसम्म 13 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको अग्रता आएपछि जताततै मच्चियो निकै ठुलो हैलाखैला। जुम्लामा राप्रपाका ज्ञानेन्द्र साईको जित भयो सुनिश्चित। यता कञ्चनपुर 1मा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगरलाई पछाडि पार्दै नेकपा एमालेका तारा लामा अगाडि। कैलाली 3मा उन्मुक्तिका गङ्गाराम चौधरी विजय। नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभामा खाता खोल्यो। र रौतहट 3मा प्रभु शाहको अग्रता कायमै। केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबाको मतान्तर निकै अगाडि। यता रूपन्देहीको क्षेत्र नम्बर 2मा मतान्तर घटाउँदै नेकपा एमालेका विष्णु पौडेल, शशाङ्क कोइरालाले बढाए अग्रता पछ्याउँदै नेकपा एमालेका कृष्ण। मकवानपुर 2मा नेकपा एमालेका बर्तौला अगाडि, विरोध खतिवडालाई पन्छाउँदै 700 मतले पछि परे नेता झलनाथ खनाल। जताततै रवि लामिछाने हाबी बन्दै रवि लामिछानेको पार्टी तेस्रो नम्बरमा आउन सक्ने सबैको आकलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी तथा युवाहरूको पार्टीले इतिहास रचेका छन्। नेकपा एमालेलाई समेत पल्टाउँदै बुढा नेताहरूको साम्राज्य ढाल्ने कोसिस भइरहेको छ। हो दर्शक महानुभावहरू, समानुपातिकमा नेकपा एमालेको अग्रता कायमै छ। दशौं स्थानमा रहेको नेकपा यसलाई थ्रेस होल्ड कटाउने चुनौती देखिएको छ। दर्शकबिन, समानुपातिक मतमा घन्टी तेस्रो देखिएको छ। नेकपा माओवादी केन्द्रको पार्टीलाई रवि लामिछानेका पार्टीले नराम्रोसँग पल्टाइदिएको छ। हो यता प्रत्यक्षतर्फ राम्रो नतिजा ल्याउन नसकेको नेकपा एमाले समानुपातिकतर्फ भने अग्रता लिएको छ। मंगलबार मध्याह्नसम्म भएको मतगणना अनुसार नेकपा एमाले पहिलो, काङ्ग्रेस दोस्रो र तेस्रो स्थानमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू उधुम मचाएको छ। नेकपा माओवादी केन्द्रले चौथो धेरै मत प्राप्त गरेको छ भने एकीकृत समाजवादी पार्टी दशौं स्थानमा रहेको छ। समानुपातिक मतगणना नेकपा एमाले 84,121 मतसहित पहिलो स्थानमा छ। काङ्ग्रेस 70,918 मतसहित दोस्रो स्थानमा छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको 35,100।
95 मतसहित तेस्रो स्थानमा पुगेको छ। नेकपा माओवादी केन्द्र उछुटिएको छ। नेकपा माओवादी केन्द्रले 32,632 मत प्राप्त गरेको छ भने उसलाई पन्छाइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी 19,864 मत ल्याएको छ। त्यसपछि जसपाले 6,000 मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा यसलाई निकै हम्मे हम्मे परेको छ। दर्शकबिन, यसैबीच यता ललितपुरको क्षेत्र नम्बर 3 मा तोसीमा कार्की दर्शक महानुभावहरू अग्रता कायम राख्दै आएकी छिन्। उनको जित समेत सुनिश्चित भएको छ। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 को मतगणनाको पछिल्लो अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की अग्रस्थानमा रहेकी छिन्। हालसम्म 15,400 मतगणना भइसकेको छ। पछिल्लो मतगणनाको परिणाम अनुसार डाक्टर तोसीमाले 6,269 मत प्राप्त गरी अग्रस्थानमा रहेकी छिन्। नेकपा एमालेका अमृत खड्का 4,710 दोस्रो स्थानमा छन्। सत्तारूढ दल गठबन्धनतर्फ पम्फा भूषाल 2,694 मात्रै मतका साथ तेस्रो स्थानमा रहेकी छिन्। ललितपुर क्षेत्र नम्बर 3 को मतगणना जावला खेल स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानभित्र रहेको जिल्ला निर्वाचन कार्यालयमा भइरहेको छ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जताततै हाबी भएपछि नेताहरू रुन मात्रै नसकेको अवस्था रहेको छ। दर्शकबिन, अरबपति विनोद चौधरीदेखि नेता नेकपा एमालेका शीर्ष नेताहरूलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला सत्तर पार्ने लगभग पक्का भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभातर्फ अहिले 11 स्थानमा अग्रता पाइरहेको छ। रवि लामिछानेको पार्टीले निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भने चितवन 2 मा पछि रहेका छन्, तर उनको कोर स्थान नभएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले काठमाडौँका 4 क्षेत्रमा अग्रता कायम गरेको छ भने सुनसरीका 2 क्षेत्रमा अगाडि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 2, 6, 7 र 8 नम्बर क्षेत्रमा अहिले अग्रता हासिल गरेको छ। काठमाडौँ 2 मा सोभिता गौतम, 6 मा शिशिर खनाल, 7 मा गणेश पराजुली र 8 मा विराज भक्त महार्जनले अग्रता कायम गरेका छन्। त्यस्तै सुनसरीको 2 मा लाल विक्रम थापा र 2 र 3 नम्बर क्षेत्रमा कमलबाबु मैनालीले अग्रता लिएका छन्। त्यसैगरी ललितपुर 3 मा डाक्टर तोसीमा कार्कीले अग्रता बनाएकी छिन्। उनको जित सुनिश्चित भइसकेको छ। त्यस्तै कास्की 2 मा माधव प्रसाद कणेलले अग्रता लिएका छन् भने रूपन्देही 2 मा गणेश पौडेलले अगाडि रहेका छन्। त्यसैगरी नवलपरासी पश्चिम 1 मा महेन्द्र सेनले काङ्ग्रेसका विनोद चौधरीलाई पछाडि पार्दै अग्रता बनाएका हुन्। दर्शकबिन, यसैबीच यता सीके राउतको जनमत पार्टीले प्रदेशमा खाता खोलेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेशमा खाता खोलेको छ। सप्तरी 2 को खबाट जनमत पार्टीका महेश यादव 13,315 मतका साथ निर्वाचित भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको नतिजा अनुसार माओवादी केन्द्रका उम्मेद्वार उमेश यादवलाई पराजित गर्दै महेश प्रदेशसभामा सदस्य निर्वाचित भएका हुन्। माओवादी केन्द्रका उमेश यादवले 7,023 मत मात्रै पाएका छन्। दर्शकबिन, यसैबीच यता सागर ढकालले 5,000 मत कटाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, डडेलधुरामा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिस्पर्धी सागर ढकालभन्दा 3,265 मतान्तरले पछाडि मात्रै छन्। के दर्शक महानुभावहरू सागर ढकालले जित्नुपर्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, 19,583 मत गन्दा देउवाले 8,458 मत ल्याएका छन्। उनका प्रमुख प्रतिस्पर्धी सागर ढकालले 5,193 मत ल्याएर पन्छाइरहेका छन्। बीपी काङ्ग्रेसका कर्णबहादुर मल्ल 2,583 मतका साथ तेस्रो स्थानमा रहेका छन्। दर्शकबिन, यसैबीच यता आइतबार सम्पन्न प्रतिनिधि तथा प्रदेशसभाको मतदानपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सभामा आफ्नो विजय यात्रा सुरु गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 2-1 मा बागमती प्रदेश सभा निवर्तमान सभामुख सानु कुमार श्रेष्ठलाई 1519 मतान्तरले पराजित गर्दै राप्रपाका सुनिल केसी निर्वाचित भएका छन्। राप्रपाका केसीले 6698 मत पाउँदा नेकपा एमालेका श्रेष्ठले 5079 मत प्राप्त गरेका छन्। यता यही क्षेत्रबाट प्रतिनिधि सभामा राप्रपाका कुन्ती कुमारी पोखरेलले यति मत पाएकी छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले 5334 मतका साथ अग्रस्थान लिँदा राप्रपाकी कुन्ती देवीले 39 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार रवि लामिछानेले फेरि छलाङ मार्न लागेका छन्। चितवनको क्षेत्र नम्बर 2 मा नेकपा एमालेका कृष्ण भक्त पोखरेलको अग्रता कायम रहेको छ। हालसम्म 11,280 मतगणना हुँदा पोखरेलले 3738 मतका साथ आफ्नो अग्रतालाई निरन्तरता दिएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले पछ्याइरहेका छन्। दोस्रो स्थानमा रहेका रवि लामिछानेले 3527 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 3362 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टीले देशैभरि अन्ततहलका मिद्दा तहलका पिट्दा रवि लामिछानेले किन यति बेला चितवनमा आफ्नो अग्रस्थानलाई कायम राख्न सकेनन् भनेर सबैले चासोको साथ हेरिरहेका छन्। यता विनोद चौधरी अर्थात् अरबपति विनोद चौधरीलाई समेत राष्ट्रिय पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका ठकुरी 129 मतले अगाडि रहेका छन्। दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरी पछि परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार महेन्द्र सेन ठकुरीले अग्रता लिएका छन्। ठकुरीले 4689 मत प्राप्त गरेका छन् भने चौधरीले 4560 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गगन कुमार थापा निकै शानदार तरिकाले विजयी भएका छन्। काठमाडौँ 4बाट प्रतिनिधि सभा निर्वाचनमा विजय भए लगत्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अब सांसदीय दलको निर्वाचनको तयारीमा जुट्ने बताएका हुन्। चुनाव अघि नै गगन कुमार थापाले प्रधानमन्त्रीका लागि प्रचार गर्ने बताएका थिए। विजय भएपछि मतगणना स्थलमा संक्षिप्त कुराकानी गर्दै सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले सांसदीय दलको नेताको लागि आजबाट गृह कार्य थाल्ने बताएका हुन्। काठमाडौँका मतदाताले जुन स्नेहका साथ मलाई विजय बनाउनु भएको छ त्यसका लागि आभारी छु। सांसदीय दलको निर्वाचनको लागि तयारीमा जुट्छु। सबैको स्नेह र माया रहन्छ भन्ने विश्वास छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन कुमार थापाले निर्वाचित भएर आउने सांसदलाई जनताको मत र मनको कदर गर्न आग्रह गरेका छन्। मतदाताले मात्र दिएका छैनन्, मतदाताले मत मात्रै दिएका छैनन्, मनको कुरालाई पनि सम्मान गर्नुपर्छ। नेपाली काङ्ग्रेसको तर्फबाट देशलाई हाँक्ने चिन्तनसहित आउनुहोला थापाले भने। गगनले चुनाव जितेको क्षणबाटै बाचा पुरा गर्न लाग्ने बताएका छन्। दर्शक बहन, उनी प्रधानमन्त्रीको दौडमा रहेका हुन्।